यहाँहरूलाई निद्रा त लागेको छैन होला नि। म 20 तारिकदेखि बोलेकै बोलेकै छु। काठमाडौँ अनि मुम्बई, गोवा अनि हिजो कावासोती, त्यहाँदेखि आजभन्दा अलिकति स्वर अलिकति च्यालेन्जिङ छ, तर जे होस् प्रभुको महिमा भएको सबै कुराद्वारा। अनि यो हाम्रो सेसनमा म तपाईँहरूलाई अलिकति निरन्तरता गएर हामी अर्कोमा जानेछौँ। र अघि मैले तपाईँलाई ऱ्याप्चरको बारेमा केही बताएँ, कसरी हामीले ऱ्याप्चर शब्द पायौँ अनि ऱ्याप्चरको अर्थ के हो। ऱ्याप्चर यस्तो होइन, हामीले ऱ्याप्चर चाहिँ यस्तो होइन, हामीले टिकट काट्यौँ, टिकट काटिसक्यौँ भने आरामले गएर बसेर हाम्रो बस अघि जाने, त्यस्तो होइन। ऱ्याप्चर चाहिँ के हो त? एकदमै अचानक, अनायास अनि थाहा नभएको बेलामा त्यो ऱ्याप्चर चाहिँ प्रभु येशू आउनुहुने हो र उहाँले आफ्नो दुलहीलाई लानुहुने हो अनि हामी सबै प्रभुसँग हुन्छौँ। अब दुलही, हामी सबै दुलही हौँ। पावलले हामीलाई के भन्नुहुन्छ? तिमीहरूलाई येशूसँग मैले मग्नी गरिदिएको छु। अब यस दुलहीको क्वालिटीहरू आउँछ, यो सबै कुरा यो विस्तृतमा यो सबै कुराहरू हामी यो एक दुई दिनमा सक्दैनौँ। दुलहीको क्वालिटी हुन्छ। उदाहरणको लागि तपाईँ हामी सबै विवाहको रस्म हुँदै हामी गएका छौँ, विधिबाट हामीले मग्नी भयो अनि दुलहीलाई लिन गयौँ। म त क्रिस्चियन विवाह गरेको होइन, मेरो विवाह म 18 वर्षको थिएँ, मेरो श्रीमती पनि 18 वर्षको, कहिले देखेको थिएन, मैले पनि देखेको थिइनँ, उसले मलाई देखेको थिएन। तर हाम्रो नातेदारहरूले हामीलाई मिलाइदिए अनि देखेकै दिन मग्नी पनि गरिदिए। हेर्नुहोस् है अब, अनि मग्नी भयो। अब कहिले चाहिँ त्यो बिहेको दिन आउँछ भन्दै म त पर्खिराखेँ मैले नि। यहाँहरूलाई कस्तो अनुभव भयो मलाई थाहा छैन, मलाई चाहिँ त्यस्तो भयो। अब मैले झोकी मान्छे बिहेको लागि राँगा ल्याएको थिएँ, कुटेर धन्य मार्दियो त्यसलाई पनि, अनि बिहे भयो। अब मलाई एउटा अहिले आएर लिभिङ इन the last डेजको बारेमा बोल्दाखेरि यहाँ कति तपाईँहरूले क्रिस्चियन विवाह गर्नुभयो, अब निश्चित समय तोकिन्छ, अब दुलही लिनु जानु पर्यो। अब तपाईँलाई एउटा खबर आयो, फोन आयो, अहिले त मोबाइल छ नि, मोबाइल र फोन मात्र होइन, सटै आयो, क्लिप सटै आयो, दुलही त अरूसँग पो रेला गरी हिँड्दो रहेछ, अरूसँग गफ गरी हिँड्दो रहेछ। अनि त्यस्तो भयो भने तपाईँ दुलही लिनु जानुहुन्छ? आँखा बन्द गरेर जाने भन्नुहुन्छ? त्यत्रो प्रार्थना गरेर मग्नी गरेको, बल्ल बल्ल भेटाएको, मेरै करङ हो नि भनेर तपाईँ जानुहुन्छ? जानुहुन्न नि। दुलहीहरू पनि दिदीबहिनीहरू यता बस्नुभएको रहेछ। अब तपाईँको मग्नी भयो, दुलहा आउनेवाला छ, कसैले क्लिप सर्ट पठाइदियो, दुलहा त अरूसँगै पो लागिरहेको रहेछ, आयो भने के तपाईँ जानुहुन्छ? त सायद त मलाई लाग्छ आओस् न त्यसलाई म ठटाएर पठाउँछु त भन्नुहुन्न। आउनुभन्दा अगाडि नै तपाईँले कल गर्नुहुन्छ, यो हुँदैन भनेर। किनभने विवाह एउटा पवित्र रिलेसन हो। हाम्रो पनि प्रभु येशूसँग पावलले के भन्छ त, मग्नी गरिदिएको छु। अब हाम्रो प्रभु येशूले तल भन्नुभएको छ एफिसी 5 अध्यायको 25, 26, 27 उहाँले के भन्नुभएको छ भने पावलले, मण्डली चौरी नपरेको, निष्कोट, निष्कलङ्क, प्रतापी हुनुपर्छ। अब त्यो मण्डलीलाई मात्रै येशूले लिनु आउनुहुन्छ as a body of Christ, local church, अनि एउटा इन्डिभिजुअल बडी अफ क्राइस्ट। हामी व्यक्तिविशेष येशूको शरीर हौँ, येशूको दुलही हौँ। तर लोकल चर्चको रूपमा चाहिँ हामी सबै येशूको शरीर हौँ। हामी यहाँ विभिन्न मण्डलीको मानिसहरू छौँ, पास्टरहरू हुनुहुन्छ, गुरुबाहरू अनि विश्वासीहरू पनि हुनुहुन्छ। हामी सबै चाहिँ के हो त? ख्रिस्टको शरीर हौँ हामी। अब उहाँ लिनु आउनु हुँदाखेरि अब हामी संसारमा जिउने क्रिस्चियनलाई होइन, अहिले पनि जीवन बदलेको छैन, निष्कलङ्क छैन, खोटयुक्त जीवन छ, कलङ्कित छ, चौरी परेको छ, यस्तो दुलहीलाई लिनु आउनुहुन्छ उहाँ? हेलो, आउनुहुन्न नि, उहाँ आउनुहुन्न। अब उहाँ आइहाल्नुभयो भने पनि उहाँले यस्तो दुलहीलाई लानुहुन्न। अब तपाईँले आफूलाई कुन क्याटेगोरीमा राख्नुहुन्छ?
किनभने अमेरिकामा एउटा उखान छ, त्यो ट्याटु लाउनेहरूलाई के भन्छ भने short time fun, long time pain अरे। भनेको लगाएको बेला मजा आउँछ, हेरिरहेको छ कति मजा आउँछ, तर पाएको भएपछि जिउ चौरी पर्छ, यहाँ हानेको ट्याटु झुन्डेर यहाँ तल पुग्छ होइन। अझैले हेर्दा यसो गर्दै हेर्नु पर्यो होइन, अब कहाँ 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 लगाएको देख्दै देख्दैन, त्यो छाला तन्केर कहाँ पुग्छ पुग्छ। अनि उसलाई चिन्ता लाग्छ अरे के बेकारमा गरेछु बेकारमा, अनि लङ टाइम पेन। हेर्नुहोस्, अनि हाम्रो पनि त्यो हो, पाप भनेको कुरा मजा आउँछ, सर्ट टाइम हो त्यो, कसैलाई ढाँट्नु, कसैलाई लुट्नु अथवा खराब कुराहरू, यो चाहिँ सर्ट टाइम हो, इन्टरटेनमेन्ट चाहिँ सर्ट टाइम, तर लङ टाइम इफेक्ट के हुन्छ त? हामी छोडिन्छौँ, हामी छोडिन्छौँ। अनि यसो हुँदाखेरि तपाईँ र म एज ए ख्रिस्टको दुलहीको रूपमा हाम्रो धार्मिकताको वस्त्रलाई हामीले के गर्नु पर्यो? निष्कलङ्क राख्नु पर्यो। अब हाम्रो पनि सिँगारिने कुराहरू छ, दुलही सिँगारिन्छ नि, अब क्रिस्चियनहरू सिँगारिनु हुँदैन भन्छ, अहिले त दुलहीहरूले अब छोरा मान्छे त दौरा सुरुवालले जितिहालेको छ, तर दुलहीहरू त बलिउडको हिरोइनहरूभन्दा कम हुँदैन सिँगारिँदाखेरि। तर हाम्रो पालामा एक जमाना थियो सुन लाउनु हुँदैन भन्ने, सुन लाउनु हुँदैन, सिँगारिनु हुँदैन भन्थ्यो। अनि दुलहीहरू भर्खर भर्खर विधवा भएर टाइम सकेर यसो आएर पाङ्ग्रे लुगा लगाएको जस्तो पो देखिन्थ्यो। त्यो प्रभुमा चाहिँ पवित्र हुनुपर्छ भन्ने सोच थियो। अब अहिले त्यो छैन नि। म त्यसको विरोधमा छुइनँ है दिदीबहिनीहरू, नरिसाउनुहोस् है मसँग। दाजुभाइहरू, गुरुबाहरू पनि कति छोरीलाई मजाले सुन दिउँला भइरहेको होला होइन। अब मलाई त छैन, किनभने मेरो त छोरीहरू छैन, बुहारीहरू नै छोरी भए। अब हेर्नुहोस् त, हाम्रो पनि डेकोरेसन गर्ने, दुलहीलाई डेकोरेसन गर्ने अर्नामेन्टहरू छ होइन, आत्माको नौवटा फलहरू, त्यो हाम्रो गहना हो। त्यो गहना नलाउने कोही पनि दुलही उठाइँदैन। हेर्नुहोस्, कोही पनि उठाइँदैन। नौवटा कति कति बाइबल विद्वानहरूले के भन्छ त, एउटै फल हो त्यो, एउटै फल, तर त्यो भित्रको कम्पार्टमेन्टहरू चाहिँ हो दारिमको जस्तो उदाहरण दिन्छ। तर मलाई त्यस्तो लाग्दैन, यो नौवटै फल हो, किनभने यसको नेचर बेग्लै बेग्लै छ। दारिममा त एउटा कम्पार्टमेन्ट खायो, दारिम हो, अर्को कम्पार्टमेन्ट खायो, दारिम नै हो। तर त्यो आत्माको फलले तपाईँ र मेरो पसिना काट्छ। हिजो हाम्रो पसिना काट्यो, दाउनेको उकालोमा 4जना ड्राइभर भएको थियौँ हामी, कुदाउने एकजना हो, हामी कुदाउँछौँ भेटायौँ भने, तर त्यहाँ चाहिँ मुखले कुदाउने पऱ्यौँ हामी। अब कत्रो जहाज जत्रो गाडी, दिल्ली जाने गाडी अगाडि तेर्सिदिन्छ हो। हाम्रो मुख चिलाएर आउँछ, गुजगुजाएर आउँछ। सजिलो छैन आत्माको फल फलाउनु। त्यति बेला के गर्नु पर्यो? धैर्यताको फल, आत्मसंयमको फल। त्यसले सबैभन्दा पहिले कसलाई हामीले कन्ट्रोल गर्नु पर्यो? हाम्रो मुखलाई। तर मुख बज्नुभन्दा पहिले मनलाई, त्यो बजाउने त मन हो नि त, होइन? फुक्ने त मन हो नि, त्यो त पे गर्ने मात्र हो। त्यसलाई कन्ट्रोल गर्नु पर्यो। त्यसको लागि कुनै कुनै मुभीमा भन्छ नि, रिस उठा, कन्ट्रोल कन्ट्रोल, हेर्नु भएको छ तपाईँहरूले? मुभी हेर्ने पास्टर नभन्नु होला है, तपाईँहरू हेर्नु भएको छ हाँसेको विचारले है, हेरेकै हो। हामी सबैको खुट्टा एउटै जहाजमा रहेछ होइन? नियन्त्रण गर्नु पर्यो। आत्माको फल दारिमको 9वटा कम्पार्टमेन्ट जस्तो होइन। आत्माको फल हरेक परिस्थिति अनुसार हामीले फलाउनु पर्ने हुन्छ, फलाउनु पर्ने हुन्छ। अनि यो फलले चाहिँ एज ए ब्राइड होइन, हामी सिँगारिने काम गर्छौँ। एउटा क्रिस्चियन आत्माको फलले मात्र सिँगारिन्छ। राम्रो गाडी कुदाएर, राम्रो घडी लाएर, सुनको डायमन्डको औँठी लगाएर ऊ सिँगारिँदैन। प्रभुले देख्नुहुन्न त्यो। प्रभुले नाश हुने कुराहरू देख्नुहुन्न होइन। अब भवनहरू होइन, गाडीहरू, एक जमाना अमेरिकामा जमानामा के थियो, अलिक पास्टर अलिकति हुने खाने छ भने क्याडिल्याक हुन्थ्यो अरे, अनि हातमा रोलेक्स हुन्थ्यो अरे। त्यो चाहिँ पास्टरको एउटा के भन्नु त्यसलाई, ढेन्टेरेन पास्टरको ढेन्टेरेन त्यसरी जान्थ्यो अरे। अनि नेपालको पास्टरको ढेन्टेरेन पनि हुन्छ, पाइदलबाट सुरु भएको थियो, 11 नम्बरको गाडीबाट ड्याङ ड्याङ, अलिक पछाडि पाइडल मार्नेवालाबाट सुरु हुन्छ, अलि पछाडि किक गर्ने लाउनेबाट, अलि पछाडि सेल्फी दिने, अनि पहिले भर्र गर्ने गाडीमा हुन्छ, अलि पछाडि बुटुङ टुङ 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 बुटुङ टुङ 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 टुङ, बुझ्नुभयो होला नि कुन गाडी, स्ट्यान्डर्ड बढ्दै जान्छ, अलि पछाडि अनि फोर व्हिलमा आउँछ। त्यो के हो त? पास्टरको ढेन्टरेन हो त्यो। तर परमेश्वरले त्यो देख्नुहुन्न। परमेश्वरले त्यसले साइकल कुदाओस् कि बाइक कुदाओस् कि भटभटे कुदाओस् कि होइन जिप कुदाओस् कि कार कुदाओस् कि टेस्ला कुदाओस् कि फर्चुनर कुदाओस् कि, परमेश्वरले के माइन्ड गर्नुहुन्न। तर परमेश्वरले चाहिँ त्यो कुदाउनेको मन चाहिँ माइन्ड गर्नुहुन्छ, माइन्ड चाहिँ हो। अनि प्रभुले पनि हामीलाई उठाउनु हुँदाखेरि आउनु हुँदाखेरि कत्रो भयङ्कर प्रचार गर्छौँ, कत्रो चर्चको पास्टर हौँ, त्यो हेर्नुहुन्न। कति वर्ष भयो विश्वास गरेको, सायद यहाँ मभन्दा विश्वासमा बुढो विश्वासी कमै होला। म 47 इयर्स भएछ मैले येशूलाई जीवन दिएको। अहिले कतिजना हुनुहुन्छ मलाई थाहा छैन। यो त छिप्पेर त एकदमै कत्ला उम्रेको रहेछ, यो त लानुपर्छ भन्नुहुन्न उहाँले। किनभने उहाँले लाने के हो त? मेरो मोटिभेसन के हो सेवकाईको लागि, जोड्नुको लागि मेरो सेवकाई हो कि परमेश्वरको परमेश्वरको सन्तहरूलाई गोडगाड गर्नु हो? जोडजाड कि गोडगाड? परमेश्वरले कहिले पनि प्राय पास्टर नै हुनुहुन्छ होला भन्ने सुने, पास्टरहरूलाई जोडजाड गर्ने अनुमति दिनुहुन्न। तपाईँहरूलाई रिस नउठोस्, जोडजाड गर्ने अनुमति दिनुहुन्न। किन? पास्टरको लागि धेरै इनाम राखिएको छ माथि, यहाँको जोडजाडले माथिको इनाम घट्छ। त्यसको पास्टरको काम के त? गोडगाड हो। जोड्नु होइन, गोड्नु हामीलाई बोलाइएको हो। ऱ्याप्चरको दिन बित्यो। हामी शिक्षकहरू, शिक्षक नबन भन्छ नि, शिक्षक धेरै दोष पाउँछौ भनेर शिक्षक नभन। तर हामी नेपालीहरू स्मार्ट हुन्छौँ, विश्वासमा छिपेको छैन, एक हप्ताको तालिमले सिकाउनु थालेको। अनि कसलाई भन्दाखेरि पिएचडी गरेको पास्टरलाई सिकाउनु थालेको, यस्तो पो रहेछ त गुरुबा त, कहाँ रहेछ त्यस्तो। त्यस कारणले गर्दा ऱ्याप्चर सिद्ध, फेरि मैले सिद्ध भन्दा तपाईँसँग एउटा प्रश्न, मान्छे सिद्ध हुन सक्दैन, ठिक, मान्छे सिद्ध हुन सक्दैन, तर बाइबलले भन्छ प्रेसिङ अन टु पर्फेक्सन, सिद्धतातिर लम्क। सिद्धतातिर लम्किने मान्छेले के गर्छ त? आफूलाई सिद्धताको बाटोमा डोर्याउँछ। सिद्ध कोही छैन, येशू मात्र सिद्ध हुनुहुन्छ। दिदीबहिनीहरूले भन्ने गर्छ, दाजुभाइहरूले दिदीबहिनीहरूलाई अलिक चिडाउनुको लागि उपदेशकले भन्छ, मैले 1000 जनामा एउटा मात्र पुरुष पाएँ, स्त्री त एउटा पनि पाइनँ। स्त्रीहरूलाई कति रिस उठिरहेको होला दिदीहरूलाई, बहिनीहरूलाई। अनि दिदीबहिनीको जवाब छ, त्यो एउटा सिद्ध त्यो उपदेशकले पाएको त प्रभु येशू हुनुहुन्थ्यो नि त भनेर आफ्नो पुरुषहरूलाई झारिहाल्छ होइन। I don't know, म जान्दिनँ, तर सिद्धताको बाटोमा आफूलाई हिँडाउने मान्छेले के गर्छ त? आफूलाई जहिले पनि उहाँको आगमनको लागि धुन्छ। आमेन। अनि अघि मैले बहकाउने आत्माहरूको बारेमा भने, अब दोस्रो थेसलोनिका लास्ट डेजमा मैले चर्चमा हेर्दैछु, मैले अरू अरू फेनोमेनाहरू हेर्न बाँकी नै छ, भोलि हेर्छु होला। अनि यहाँनिर के भन्छ भने, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। यहाँनिर पहिलो विद्रोह भनेको छ, त्यो नेपाली बाइबलमा छ विद्रोह। त्यो हिसाबले त झन्डै प्रभु त आउने बेला भयो, भर्खर जेनजी हेरेर आएको छौँ हामीले, होइन? जेनजी नै होइन, जेनजी। अब कति जेनजीको भाइ बहिनीहरू पनि बस्नु भएको होला। अनि जेनजी आफूलाई I'm Gen Z भन्दा कति नाक यति लामो हुन्छ होला। कृपया परमेश्वरको वचनले खुर्काएर सेपमा ल्याउनुहोस्, होइन? किन लामो नाक परमेश्वरलाई मन पर्दैन, ब्राह्मणहरूको बाहेक।
फेरि ब्राह्मणको चाहिँ मन पराउनुहुन्छ परमेश्वरले नाम। तर बाँकी संसारको कुराहरू, ज्ञान गुणका कुराहरू भाग अनि मैहुङ भन्ने नाले लम्किएको तन्किएको लामो नाक चाहिँ परमेश्वरलाई मन पर्दैन। उहाँले चाहिँ दुई धारे तरवारलाई चाहिँ ताछिहाल्छ, त्यो चाहिँ मलाई सुहाउँदैन, खुर्किनु थाल्नुहोस्। किनभने जेनजी भनेको के हो त? सिम्बल अफ रेबेलियन हो। हामी यहोशुआ जेनेरेसन हौँ, हामी क्राइस्ट जेनेरेसन हौँ हामी। किन संसारमा हामीलाई गेन गर्नु छैन, संसारलाई बदल्नु छ भने हामीले परमेश्वरको वचनद्वारा बदल्नु हो। हामीले सकेनौँ, हामी कुन जी पऱ्यौँ थाहा छैन, हामीले सकेनौँ। तर अहिलेको नयाँ पिँढीले बदल्नुहोस् न, तपाईँहरूले कसरी बदल्नुहुन्छ, बदल्नुहोस्, बदल्नुहोस्, तर परमेश्वरमा बदल्नुहोस्। त्यसले के गर्छ, तपाईँले ऱ्याप्चरमा नउठ्ने मानिसहरूलाई न दुईटा संसारमा हराइरहेकोहरूलाई ख्रिस्टमा बदल्नुहोस्। ख्रिस्टमा बदलिएकोहरू स्टिल पापमा जिरहेको छ, ऱ्याप्चरमा जाने मानिसहरूको रूपमा बदल्नुहोस्। त्यो चाहिँ सक्सेस हो। किन परमेश्वरले संसारको कुराहरूसँग केही पनि गर्नुहुन्न। यो विद्रोह भनेको कुरा मैले सन्दर्भमा दिएको हो। कति हाम्रा प्रिय जेन्जीहरू हुनुहुन्छ भने कङ्ग्रेचुलेसन, तपाईँहरूले बदल्नुहोस्, देश बदल्नुहोस्, तर सबैभन्दा पहिला आफ्नो जीवन बदल्नुहोस्, आफ्नो जीवन चाहिँ बदल्नुहोस्। अनि यहाँ के भन्छ भने इङ्ग्लिसमा के भन्छ त, फलिङ अवे फ्रम फेथ अथवा डिपार्टिङ फ्रम फेथ भन्छ। मलाई थाहा छैन किन नेपालीले चाहिँ यो बाइबलमा यसरी अनुवाद गर्यो। यो चाहिँ के हो त, विद्रोह हुनेछ। मैले धेरै अगाडि 1400 इस्वीमा जोन विक्लिफ पहिलो इङ्ग्लिस बाइबल ट्रान्सलेटर हो ल्याटिनबाट। उहिले ल्याटिनको हालीमुहाली थियो, त्योभन्दा अगाडि ग्रिकको हालीमुहाली थियो। अनि जब इङ्ग्लिस आयो, अनि 1600देखि त इङ्ग्लिसको हालीमुहाली। हामी सबै इङ्ग्लिस बोकेर हिँड्छौँ, म पनि हिँड्छु, पुरा नआए पनि यसो इङ्ग्लिस बोकेर हिँड्छु, खटाखुटु बोल्छु पनि। त्यो के छ भन्दाखेरि यहाँनिर किन इङ्ग्लिसले चाहिँ के गर्छ त, खास अर्थ, कतिवटा कुरामा खास अर्थ दिन्छ। नेपालीले विद्रोह, इङ्ग्लिस के छ, फलिङ अवे फ्रम फेथ। जबसम्म म्यासिभ धर्मपतन हुँदैन, म्यासिभ मानिसहरूले ख्रिस्टलाई छोड्दैन, त्याग्दैन, के हुन्छ त, ऱ्याप्चरको सुरुवात हुँदै गरेछ। अहिले तपाईँलाई लाग्छ होला चर्च त्यसरी म्यासिभ फलिङ अवे भएको छैन, धर्मपतन भएको छैन। तपाईँलाई थाहा छ बार्ना रिसर्चले के भन्छ, हरेक दिन 3500 क्रिस्चियनहरूले विश्वास छोड्छ, 3500। त्यसो गर्दाखेरि हाम्रोतिर त गएको छैन, ठिक छ, जाने र आउने ब्यालेन्समा आएर। तर परमेश्वरले त्यो देख्नुहुन्न। यहाँ हामी बसेकाहरू पनि कतिको हृदय परमेश्वरप्रति लोयल छ, कतिको हृदय लोयल छ। अहिले हामीलाई सतावट खेदो छैन, कहिले कहिले यहाँ तल कहाँ मोसो दलिदिँदो रहेछ, खासै त्यो त कुरा भएन। मोसो पनि कहिले कहिले छालाको लागि राम्रो भन्छ होइन, त्यहाँनिर कार्बन हुन्छ, सोडियम हुन्छ, इधर उधर के के हुन्छ, त्यसले कहिले नदलेको दल्दा राम्रै हुन्छ, प्रभुमा राम्रै हो। तर अहिले म्यास फलिङ अवे चर्चमा कुर्सीमा हुन्छ, कुर्सीमा। किनभने 3500ले त बाई बाई यो मलाई चर्चले फाइदा दिएन, अब म आउँदिनँ चर्चमा भनेर फर्केर जान्छ। ऊ आउँदैन, त्यो स्पष्ट फलिङ अवे भयो। तर अहिले पनि हरेक शनिबार या आइतबार चर्चमा आउने विश्वासीहरू छ, दशांश दिने विश्वासीहरू, भेटी दिने विश्वासीहरू, तर उनीहरूको भक्ति ख्रिस्टमा पूर्ण रूपमा छैन। पूर्ण रूपमा भक्ति नहुने मानिस उठाइँदैन। बिल्ली ग्रामले धेरै वर्ष ठुलो म्यासिभ 2-3 लाख मान्छेहरूको अगाडि ऊ चाहिँ कस्तो कस्तो त्यो क्रुसेडमा, त्यो चाहिँ रोमन क्याथोलिकहरूले भरेको क्रुसेडमा थियो। रोमन क्याथोलिकहरूले के सोध्छ, हामी चाहिँ पक्का हौँ, माउ हो, हामी माउ हो, त्यो बच्चाहरूको त जाँदैन भन्ने सोचेको हुन्छ। अनि उसले प्रचार गर्दा हुन्छ 50-50 क्यानट मेक हेभेन। रोमन क्याथोलिकले 50 मात्रै विश्वास गर्छ, बाँकी परमेश्वरको वचन विश्वास गर्दैन। 50-50 क्यानट मेक हेभेन।
अनि चर्चमा हामी आउँदा पनि 50-50 मात्र फेद छ भने हामी उठाइँदैनौँ, हामी उठाइने छैनौँ। यो समय बलिदान परित्यागको समय हो यो। अनि दोस्रो थेसलोनिका 2:6 त्यो समय आफ्नो समय प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ त्यो तिमी जान्दछौ। यो एउटा ठुलो वाद विवाद छ। त्यो ख्रिस्ट विरोधीलाई रोक्ने बाटोमा त्यो भनेर लेखेको छ प्रोनाउन he. He भनेपछि अब इङ्ग्लिसमा ओनरफिक वर्ड हुँदैन, हामी उहाँ भन्छौँ नि, इङ्ग्लिसमा उहाँ हुँदैन, ही भने सकिगयो। ओनरफिक वर्ड भनेको आदरार्थी शब्द। यहाँ जस्तै यहाँ आउनुहोस् न भनेर हामी भन्छौँ, कृपया यहाँ आउनुहोस् न, कतिवटा हामीले आदरार्थी शब्दहरू प्रयोग गर्छौँ। इङ्ग्लिसमा त्यहाँ प्लिज कम सकिगयो। अब त्यहाँ अब अरे है कम सकिगयो, कसलाई भने कम भने सकिगयो होइन। यहाँनिर त्यहाँ ही भन्ने आदरार्थी शब्द भएको कारणले धेरैले चाहिँ यो पवित्र आत्मा हो भन्छ। पवित्र आत्माले ख्रिस्ट विरोधीको बाटो छेकिरहेको हुन्छ भन्छ। त्यसकारण पवित्र आत्मा नउठाइन्जेलसम्म ख्रिस्ट विरोधी आउन सक्दैन, धेरैको सोचाइ छ। तर म तपाईँहरूलाई आज भनिदिन्छु, प्रभु येशूले भूत धपाउनुहुन्न। कतिजना त्यो कुरा मान्नुहुन्छ? यसो हात उठाउनुहोस् त। प्रभु येशूले भूत धपाउनुहुन्न। एकजना मात्रै आयो, ए बहिनी नानीले पनि हो होइन, एकजनाले मात्र भन्यो येशूले अहिले भूत धपाउँदैन। अनि पवित्र आत्माले भूत धपाउनुहुन्न, किनभने 2000 वर्ष अगाडि भूत धपाउने अधिकार हामीलाई दिएको छ। अब हामीले येशूको नाममा भाग नभनिन्जेलसम्म येशू आएर ए मेरो छोरालाई दुःख नदिए त भाग भन्नुहुन्न उहाँले। हामी अख्तियारवाला भएको छौँ अहिले। तपाईँको चित्त बुझ्दैन होला, तपाईँ चित्त नबुझ्न सक्छ, कसरी होला यो मान्छेले के भनेको, त बुझ्नुहोस्। पवित्र आत्माले भूत धपाउनुहुन्न, किनभने 2000 वर्ष अगाडि के भयो त, हामीलाई विश्वासीको अधिकार उपहारको रूपमा येशूले के अरे लुका 10 अध्यायमा अनि मर्कुस 16 अध्यायको 16, 17, 18 हामीलाई उपहारको रूपमा दिनुभएको छ। म्यान्डेट हामीले पाएका छौँ। जस्तै अहिले सबैले जेनजीकै कुरा बुझ्छ। जेनजीले के गर्छ म्यान्डेट, जेनजीको म्यान्डेटले हाम्रो अहिलेको प्रधानमन्त्री बहिन दुर्गा प्रसादले जेसुकै भनोस् होइन, दुर्गा प्रसादले जेसुकै भनोस्, तर जेनजीको म्यान्डेटले मन्त्रीहरू भए। म्यान्डेट भनेको त्यस्तो हो। हामीलाई पहिलेको संविधानमा धर्म प्रचार गर्ने म्यान्डेट थिएन, तर अधिकार थिएन, तर त्यसको मर्म म्यान्डेट के थियो त? आफ्नो विश्वासको अभ्यास गर्न पाउँछ भन्ने हो। अनि हाम्रो विश्वासको अभ्यास के हो त? अरूलाई पनि सुनाउने हो। त्यो म्यान्डेट। यीशुले के विश्वासीको म्यान्डेट के दिनुभयो त? मलाई विश्वास गर्नेहरूमा यो चिन्ह चमत्कार हुनेछ। इङ्ग्लिस बाइबलमा यो चिन्ह चमत्कारले पछ्याउनेछ, अनि त्यहाँदेखि मेरो नाउँमा भूत धपाउनेछ, नयाँ भाषाहरू बोल्नेछन्। अब बोल्नुहुन्न भने नबोल्नुहोस्, तर आयो भने बोल्नुहोस्। यीशुले भन्नुभएको थियो। तपाईँको पास्टर बिसपले या कसले या डिनोमिनेसन चिफले भन्यो भने मान्नु नमान्नु तपाईँको कुरा हो। यीशुको कुरा मान्नुहुन्छ भने विश्वास गर्नेलाई यो चिन्ह चमत्कारले पछ्याउनेछ, अनि उहाँको मेरो नाउँमा भूतहरू धपाउनेछन्, सर्पहरू नयाँ भाषा बोल्नेछन्, सर्पहरू उचाल्नेछन्, विषालु कुराले पनि असर पार्ने छैन, बिमारीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यो हाम्रो म्यान्डेट हो। No more Jesus drives out demon today. येशूले धपाउनुहुन्न, तपाईँले धपाउने नाम पाउनु भएको छ। जिस नाम में हमें क्या हेलो, कोही त बोलो। जिस नाम में हमें साह्रै तपाईँहरू साह्रै इन्डियन विरोधीहरू हुनुहुन्छ क्या हो? इन्डियाको गाना कहाँ से गाएंगे, वो सुस्ता में मिच रहा है ना, वो रिस बहुत दुखित हुनुहुन्छ होला सुस्ता मिचेको कारण। जिस नाम में के हुन्छ? हाँ? छुटकारा। यस, येशूको नाममा। अब येशूले आएर भूत धपाउनुहुन्न, येशूले ख्रिस्ट विरोधीको कान बटार्नुहुन्न। अनि इभन तपाईँ र मैले पनि ख्रिस्ट विरोधीको कान बटार्न भ्याउँदैनौँ। किन? तपाईँ र म राम्रो विश्वासी भयौँ भने यहाँ हुँदैनौँ, स्वर्गबाट उसलाई उसकै कान बटार्न आउँदैनौँ हामी। हेलो। तर जो छोडिएको छ, विश्वासमा बलियो हुनु भन्दाखेरि पनि जाँड रक्सी खाँदै हिँडेको छ, पवित्र जीवन जिउनु व्यभिचार गर्दै हिँडिरहेको छ, अनज्ञकारितामा जिइरहेको छ। जब ऊ छोडिन्छ त्यति बेला उसले थाहा पाउँछ, ऱ्याप्चर मैले गुमाएँ, मैले ठुलो मिस गरेँ। अझ तपाईँलाई एउटा माइन्ड ब्लोइङ कुरा भनिदिन्छु, संसारमा चर्च हुँदैन, संसारमा चर्च हुँदैन। ऱ्याप्चर पछाडि विश्वास गर्ने हरेक क्रिस्चियनहरू चर्चको सहभागी हुनु पाउँदैन। उनीहरू नो मोर ब्राइड, उनीहरू दुलही हुँदैन। उनीहरू सत्तारूढ खेदोमा हुँदा माथि दुलहीको बिहे भइरहेको हुन्छ। अनि बाइबलमा रिभलेसन प्रकाशको पुस्तक 4 अध्यायको 1 पदमा माथि आओ भन्नुहुन्छ। त्यहाँदेखि जति जम्मै विश्वासीहरू उठाइएको हुन्छ। 4 देखि उता चर्चको बारे 21 अध्यायमा नपुगिन्जेलसम्म चर्चको नाम आउँदैन, चर्च यहाँ हुँदैन। अनि यहाँ भएको विश्वासी क्रिस्चियनहरू चर्च भनिँदैन, उनीहरूलाई चाहिँ महान सतावट कालदेखि उम्किएर आएका सन्तहरू भनिन्छ। उनीहरूले आफ्नो विश्वासको मूल्य शिर काटेर दिनुपर्ने हुन्छ। आज विश्वास गर्दा लखेट्दाखेरि, मोसो दलिदिँदाखेरि, कुट्दाखेरि हामी विश्वास छोड्ने काम छैन। आमेन। त्यो दिन आउँदैछ। यदि तपाईँ र मैले यति भनेर पनि तपाईँको हातमा बाइबल छ, तपाईँ लापरवाहीको जीवन जिउनुभयो, पास्टरले लापरवाहीको सेवा गर्नुभयो, तपाईँ छोडिनुभयो भने तपाईँ आफ्नो उद्धारै पाउन चाहनुहुन्छ भने आफ्नो घाँटी ठिक पार्नुहोस्, किनभने तपाईँले आफ्नो उद्धार टाउको दिएर साट्नुपर्ने हुन्छ। कति डरलाग्दो कुरा छ। धेरै विश्वासीहरू गाडीमा गएर, बाटोमा गएर सुत्नेछ, थाहा छ अब आउनेवाला दिन खतरा छ, तर उसले ऱ्याप्चर छुट्यायो, गाडीमा पेलिएर के गर्ने, नरकै जान्छ। कति उच्च घरदेखि भिरदेखि हाम पाल्नेछ, पानीमा डुबेर मर्नेछ। उनीहरूलाई थाहा छ what is next. कत्रो डरलाग्दो सतावट आउने, सतावट होइन महासङ्कष्ट आउनेछ। अनि धेरैले म यो लिभिङ इन the last डेजको बारेमा बोल्ने, ऱ्याप्चरको कुरा गर्ने, कति खैरेहरूले सोध्छ, तिमीहरू त संसारमा आउने अरे तिमीहरू स्केपिस्ट भन्छ नि, स्केपिजम, पलायनवादीहरू हो। अरे हामीले भाग्छौँ भन्दा भाग्न सक्छौँ त? हँ? कहाँ भाग्नु? तर प्रभुले भन्नुभएको छ नि, उहाँले भन्छ म तिमीहरूलाई चाहिँ मेरो ऱ्याथ, क्रोधको निम्ति नियुक्त भएको होइनौ, तर तिमीहरू उद्धारको निम्ति नियुक्त भएका हौ। हामी उद्धारको निम्ति नियुक्त भएका हौँ। अनि यो ऱ्याप्चर पछाडि आउने सबै सङ्कष्टहरू चाहिँ के हो त? परमेश्वरको क्रोध हो। आज कति तपाईँले सुसमाचार सुनाउनु भएको छ। एकजना भाइलाई भेटाएँ, हेर्दा मेरो दाइ जस्तो थियो, राम्रो यसो उमेर केलाउँ भनेको त मभन्दा 3 वर्ष कान्छो रहेछ। अनि तपाईँको के छ उहाँमा त प्रभुमा रहेछ, ए उहाँमा त प्रभुमा हुनुहुँदो रहेछ, अरू त कोही पनि रहेन रहेछ। अब उहाँले कति सुनाउनु भयो होला त, कति सुनाउनु भयो होला आफ्नो श्रीमतीलाई? अलि जोडले सुनायो भने डिभोर्स माग्लिन् भन्ने डर, थुमथुमाउँदै सुनाउनु पऱ्यो नि होइन? छोराछोरीले अब जोडले छोराछोरीलाई सुनायो भने बेदखल गरिदेला, बुढेसकालमा कहाँ जाने? त्यस्तो कोही आयो भने तपाईँले पाल्नुहोस्। विश्वासको खातिर बेदखल गरिएको विश्वासीहरूलाई गाह्रो नमानी घरमा ल्याएर राख्नुहोस्, खुवाउनुहोस्। यसो नभन्नुहोस् तेरै घरमा पठाइदिन्छु नभन्नुहोस्।
मेरै घरमा पठाइदिनु, म काठमाडौँमा बस्छु। अब बेदखल, तर तपाईँले के गर्दै हुनुहुन्छ? दया र करुणा रोप्दै हुनुहुन्छ। त्यो दिन आउँदैछ, तपाईँले म त परमेश्वर ढाँट्नुहुन्छ, उहाँको वचन आज्ञा पालन गर्ने मानिसलाई अकालको बेला पनि, सताउट र खेदोको बेला पनि उहाँले पनाह दिनुहुन्छ। एलियाको समयमा कति वर्षको खडेरी आएको थियो एलियाको समयमा? थाहा छ तपाईँलाई? बाइबल पढ्दा मात्रै थाहा छ, नत्र हामी त्यति बेला त्यहाँ थिएनौँ, हामीलाई थाहा हुँदैन। बाइबलमा लेखेको छ। उसलाई कसले खुवायो? कागले खुवायो। किन? परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, उहाँ आफ्नो वचनदेखि पछि हट्नुहुन्न। तर हाम्रो अविश्वास, हाम्रो अयोग्यता अनि हाम्रो अनाज्ञाकारिताले परमेश्वरको कुराहरू हाम्रो जीवनमा आउन दिँदैनौँ अनि हामी परमेश्वरलाई दोष दिन्छौँ। हेर्नुहोस्, त्यति बेला बेदखल भएकोलाई वास्ता गर्नुभयो भने तपाईँको दुःखको समयमा परमेश्वर त्यहाँ साथमा आउनुहुन्छ, तपाईँलाई हेर्नुहुन्छ। किनभने परमेश्वर जहिले पनि दोब्बर दिने परमेश्वर हुनुहुन्छ। मेरो पनि आफ्नो गवाही छ, मेरो आफ्नो कहानी छ, परमेश्वरले दिनुहुन्छ। शर्त तपाईँ र म विश्वासी हुनु पर्यो। चर्चमा आउने विश्वासी होइन, परमेश्वरको वचनमा विश्वास गर्ने विश्वासी हुनु पर्यो। चर्चमा आउने विश्वासी दुनियाँ छ नि, होइन? सबैले हुँदैन। आछु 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 मात्रै भइरहेको हुन्छ, हैट मलाई समस्या भयो, समस्या भयो यताउता। उहाँ हाम्रो समाधान हुनुहुन्छ। शर्त परमेश्वरलाई विश्वास गर्ने हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो, पवित्र हुनु पर्यो, अनि सिद्धताको मार्गमा हिँड्ने मानिस हुनु पर्यो। सिद्ध हुनु खोज्यो भने तपाईँ घमण्डी हुन्छ। तपाईँ म सिद्ध हुँ भनेर निस्किनु भयो भने दुई स्टेप गएपछि लड्नुहुन्छ तपाईँ। किन तपाईँलाई सिद्ध भन्नुभएको छैन परमेश्वरले, तर सिद्धताको मार्गमा हिँड। मार्गमा हिँड्ने मान्छेले आफूलाई म I am perfect भन्दैन, I am on the way to perfection. अनि it takes time, life long time हो त्यो, प्रोसेस हो त्यो। त्यसो भयो भने के हुन्छ त? तपाईँ प्रभुसँग नजिक हुन्छ, नभए तपाईँ घन्टाउके हुन्छ। घन्टाउके भनेको बुझ्नुहुन्छ? उहाँ यहाँ बिचमा कोही एकजना घन्टाउके आयो अरे, टाउको पेरी यत्रो रहेछ टाउको, यो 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 यत्रै रहेछ, यत्रो यत्रै। अब यत्रो टाउको मान्छे बिचमा बस्यो भने कतिलाई दग्दिदिन्छ? हँ? अगाडि बस्ने यसरी बस्नु पर्यो। ए नगर्न भन्नु मिलेन, उसको टाउको हो त्यो। अब अर्को यता यस्तो हुन्छ, अब होइन टाउको उता लैजा भन्ने कुरा होइन, उताको मान्छे पनि यस्तो भइरहेछ, पछाडिको मान्छे यसरी बस्नु पर्यो, किन टाउको ठुलो छ। अनि घन्टाउकेहरूले सबैलाई दग्दिदिन्छ टाउको ठुलो भएको कारण, होइन? अनि घन्टाउको चाहिँ के हो त? म सिद्ध भइसकेँ, म सबै कुरा जान्दछु, म त अलिक पढेको पनि छु, कलेज गएको छु, थियोलोजी गएको छु। यिनीहरू कलेजै गएको छैन, नलेजै छैन। किन उहिले कार्य भन्थ्यो नि, without college there is no knowledge भन्थ्यो। म त कलेज पनि गएको छु। टाउको कत्रो हुन्छ, देखिने टाउको हुँदैन, त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ त्यसलाई भन्छ तडक भन्नुपर्छ, त्यसलाई राफ भन्नुपर्छ, सबैलाई पेलिरहेको हुन्छ। हेर्नुहोस्, त्यसो कारणले गर्दा हामी सिद्धताको मार्गमा हिँड्ने हो, सिद्ध भइसकेका छैनौँ। अनि यहाँनिर जब प्रभु येशू आउनुहुन्छ, पवित्र आत्मा हाम्रो निम्ति के हो? पवित्र आत्मा सहायक। त्योभन्दा अर्को व्यापारिक कुरामा त्यो त भएन, व्यापारिक कुरामा बाइना। कसले भन्नुभयो बाइना? ताली बजाइदिउँ बहिनीलाई। बाइना यसरी नै थाहा गर्नुहोस् है। बाइना, बाइना भनेको के हो? बाइना कहिलेसम्म बाध्य हुन्छ? बाइना दिनसम्म, दुला नइन्जेलसम्म। बाइना चाहिँ के हो त? दुला म आउँछु, तिमीलाई छोड्दिनँ भन्ने के हो? निश्चयता हो। अनि पवित्र आत्मा हाम्रो उद्धारको बाइना हुनुहुन्छ। अनि त्यो बाइना कहिले, त्यो बाइनाको भूमिका कहिले सक्छ? जब हामी प्रभु यीशुसँग एक साथमा हुन्छौँ। अब बाइना चाहिएन। अनि जब चर्च के छ त अहिले? शैतानलाई हपार्ने पनि चर्चै छ, होइन? अनि शैतानलाई गाली गर्ने पनि चर्चै छ, रोग बिमारलाई धपाउने पनि चर्चै छ। के हो? छैन? हँ? कमसेकम अमेरिकन चर्चै छैन है। किन हलोविन गर्छ क्या शैतानले। अर्कोदेखि हलोविन भन्ने चाहिँ एकदमै फर्सी छेडेर मुर्कुटा जस्तो बनाएर अहिले अमेरिका कहिले हलोविन? म पनि अमेरिकन होइन, उहाँ चाहिँ अमेरिकन, उहाँलाई थाहा छ धेरै, म त आउजाउ गर्ने हो। नोभेम्बर कति? नोभेम्बर, यो नोभेम्बरमा हाम्रो नानीहरू देउसी, हजुर भइसक्यो अक्टोबर। अनि हाम्रो नानीहरू देउसी खेलेको जस्तो आउँछन् अनि भन्छ यसरी, treat or trick, treat or trick भन्छ। ट्रिट भनेको कि मिठाई they, or trick भनेको तँलाई हामी दुःख दिने, चौथी हाने जस्तो हान्छौँ भन्नु खोज्छ। चौथी हामीलाई थाहा छ नि, नानी हाम्रो उहिले हामी चौथी खेल्न जान्थ्यौँ, अर्काको काँक्रा काट्थ्यौँ, खोर्सानी काट्थ्यौँ। कस्तो हाम्रो संस्कारै कस्तो रहेछ बिचराहरू बिहान उठ्दा त छैन नि अब। अनि के हो चौथी जस्तै ट्रिक अर ट्रिट। अनि सबै लुगा पनि भूतको जो दारा भएको नङ त होइन, त्यो दाँत यति यति लामो भएको लुगाहरू लगाएर हेलोविन भन्छ। चर्चको नानीहरू पनि, चर्च पनि। अनि यस्तो चर्चले भूत धपाउँछ यीशुको नाममा? उसले के भन्छ, तेरो लुगा फुकालेर फ्याँक न पहिले, अब मेरो लुगा लाउने अनि मलाई धपाउने? हँ? अब हाम्रो चर्च, येशूलाई विश्वास गर्ने चर्चले के गर्छ त? भूत धपाउँछ। मैले अघि भने, जहीँ जानुहोस् संसार कुनै कुनामा, कुनै पिएचडी गर्ने, सिएचडी गर्ने, के के गर्ने सबैलाई सोध्नुहोस्, अहिले येशूले भूत धपाउँछ कि धपाउँदैन? दुष्ट आत्माले पवित्र आत्माले धपाउनु कि धपाउनु? कसैले पनि धपाउनु हुँदैन। किन? म्यान्डेट 2000 वर्ष अगाडि एज ए बिलिभर्स अथोरिटी हामीले पाएका छौँ। हामीले भूत धपाएनौँ भने प्रभु येशूले धपाइदिनुहुन्न। हामीले in the name of Jesus, येशूको नाममा त्यो भूत जानु पर्यो, किन येशूको नाममा त्यो शक्ति छ। अब बाटोमा एन्टिक्राइस्टको बाटो रोक्ने चर्च हो, किनभने चर्चले मात्र। अहिले कतिले प्रार्थना गरेर प्रभु यति चाँडो नआउनुहोस्, त्यसरी प्रार्थना गर्नेले के गर्नु पर्यो? एन्टिक्राइस्टलाई बोलाउनु पर्यो, किन त हामी त रोक्नेवाला हौँ, चर्च रोक्नेवाला हो। अब जुन छोडिने चर्च हुन्छ नि, त्यो ऱ्याप्चरमा छोडिनेले येशूको त्यसले एन्टिक्राइस्टलाई छेक्न सक्दैन। They are render powerless, उनीहरूको शक्ति छिनिएको छ अब। किन लाइफ लङ उनीहरू आज्ञाकारी भएनन्। नामधारी क्रिस्चियन हाम्रो पालामा, अहिले त म जान्दिनँ, हाम्रो पालामा सबैभन्दा सुन्नु रिस उठ्ने शब्द चाहिँ नामधारी क्रिस्चियन। कसैले हामीलाई नामधारी क्रिस्चियन भने हामी डिस्कस गर्न पुग्थ्यौँ, कसरी कसरी भनेर। नामधारी यति यति नमिठो लाग्थ्यो। उता इन्डियामा नोमिनल क्रिस्चियन, अझ इन्डियाको लागि त राइस क्रिस्चियन पनि भन्थ्यो, साथीहरूले मजाले पचाउँथ्यो, साँच्चै थियो कि के जान्दिनँ म त्यो चाहिँ। अनि राइस क्रिस्चियन भन्थ्यो। अब चर्चले मात्र, ख्रिस्टको दुलहीले मात्र ख्रिस्ट विरोधीको बाटो रोक्छ। अनि ख्रिस्टको दुलहीसँग पवित्र आत्मा छ, अनि त्यो चाहिँ उद्धारको निम्ति येशूमा बैना हो। अब जब समय आउँछ, तुरै फुकिन्छ, तुरै फुकिन्छ अनि आँखाको निमेषमा उठाइन्छ। त्यति बेला येशू मध्य आकाशमा आउनुहुन्छ। तपाईँलाई अचम्मै लाग्छ, सायद भोलि समय भयो भने म डिटेलमा भन्नेछु किन विश्वासी हटाइन्छ भनेर। किन हामी सबै राजदूत हौँ। कुनै पनि देशमा राजदूत हुइन्जेलसम्म अर्को देशले हमला गर्दैन। परमेश्वरलाई अति भयो संसारले पाप गरेको, अटेरी गरेको, अनि परमेश्वरलाई अति भयो नामधारी क्रिस्चियनहरू चर्चमा चढेको, अति भयो। अब उहाँले के गर्नुहुन्छ? आफ्ना साँचो राजदूतहरूलाई वापस बोलाउनुहुन्छ। अनि उहाँले त्यो तुरैले स्वर्गमा बजाउने रेप्चरको तुरै आकाशमा फुकेर बजाइँदैन। स्वर्गबाट कहाँ आकाश छ र? त्यहाँदेखि माथि ठाउँै छैन। अनि त्यसलाई पावलले सेपिङ्स भन्छ, ग्रिकमा सेपिङ्स, त्यो 2 मिटर जस्तो लामो उधो फर्काएर पृथ्वीपट्टि फर्काएर त्यो फुकिन्छ।
तुरै फुक्ने भनेको जगाउने होइन, उहाँको राजदूतहरूलाई बोलाएको हो त्यो। हामी राजदूतहरू, दोस्रो कोरिन्थी 5:20 भन्छ होइन, हामी राजदूतहरू हो। कुनै कुराको डिप्लोमेसी जान्नु परेन हजुर, डिप्लोमेसी जान्नु परेन। यहाँको मान्छे, यहाँको नेताले डिप्लोमेसी जान्दछ? जान्दैन नि, ठाडै हो। काम चाहिँ गाह्रो छ, हाकिमलाई पनि खुसी पार्नुपर्ने हुन्छ। उता मेरो घरमा त्यो सब्जी राख्नेमा राखिदिई राखेर जाऊ न, त्यस्तो खालको डिप्लोमेसी मात्र आउँछ। अरू देशकोहरूले डिप्लोमेटिक कोर्स गर्नुपर्छ, डिप्लोमेटिक कुराहरू सिक्नुपर्छ। अब प्रभु येशू आउनु आँट्नु अति भयो, अति राम्रै राम्रै हुने खाने प्रभुमा पवित्र चर्चलाई पनि त्यो नामधारीहरूले बिगार्न आँट्यो, बिगार्न आँट्यो। तपाईँलाई लाग्छ नुहाको जलप्रलय पापीलाई नाश गर्न ल्याउनु भएको परमेश्वरले? हेलो, गाह्रो कुरा भयो नि। परमेश्वरले नुहाको जलप्रलय पापीलाई नाश गर्न होइन, त्यो 8जनालाई बचाउनुको लागि हो। हेमखेम बढ्यो, हेमखेम बढ्यो। अब उनीहरू धेरै टिक्न सकेन, 120 वर्ष गयो, नुहा 600 वर्ष पुग्यो, अनि जलप्रलय आयो, अनि नुहाको परिवार बाँच्यो। नभए उनीहरू इन्फेस्टेड, रोग लाग्थ्यो उनीहरूलाई पनि पापको। ऱ्याप्चर पनि त्यो हो। अब बाँकी रहेको गिने चुने हुए लोग, तपाईँले नसोच्नुहोस् 2 अरब 40 करोड क्रिस्चियन अहिले संसारमा छ भने मलाई लाग्छ 10% पनि जाँदैन माथि। अनि यहाँ भएकोहरू पनि तपाईँको मनमा तैँ चाहिँ जान्छ, सल्लाह हुन्छ, म पनि होसियार, म पनि होसियार हुनुपर्छ, मलाई दोष नदिनुहोस्, म पनि होसियार हुनुपर्छ, मेरो उद्धार पनि स्टेकमा छ। मैले प्रचार गरेको जस्तो व्यवहार गरिनँ भने, बोलेको जस्तो मैले गरिनँ भने, सिकाएको जस्तो गरी म हिँडिनँ भने मेरो पनि उद्धार स्टेकमा छ हजुर, स्टेकमा छ। सबै प्रभु प्रभु भन्ने सबै हेलो पाउने छैन। प्रभु प्रभु भन्नेहरू यतापट्टि भूत धपाउनेहरू उफ्रेको उफ्रेकै छ फेरि। भन्छ के भन्छ, क्रुसेडको क्रुसेड अरे के अरे के अरे, प्रेज the lord भइरहेको छ। तर तपाईँको नाउँमा हामीले भूत धपाएनौँ र? भट पर्जा किन धपाइस्? किन धपाउनुको पछाडि तेरो पनि मनसुबा के थियो? पब्लिसिटी होला। मैले ठाडो बोल्छु है, अर्को बाजीमा बोलाउनुहोस् है मलाई, अलि ठाडो मनसुबा होला, तेरो मनसुबा होला, तेरो भूत धपाउने मोटिभेसन कहाँदेखि पाइस्? अलिकति नाम दाम होइन, नेम फेम कमाउने विचार थियो कि? हेर्नुहोस्, परमेश्वरले हाम्रो हृदय जाँच्नुहुन्छ। फेरि अर्को पार्टी छ, फेरि प्रभुले यसो भन्नुहुन्छ उसो भन्नुहुन्छ भन्दै उफ्रिनेहरू। तपाईँको नाउँमा भविष्यवाणी बोलेनौ, तपाईँको नाउँमा ब्याङ्क एकाउन्ट बताएनौ, तपाईँको नाउँमा टेलिफोन नम्बर बताएनौ, डेट अफ बर्थ बताएनौ। अरे भाइ, अमेरिकामा डेट अफ बर्थ बताइदियो भने पक्रेर जेलमा हाल्छ, अर्काको प्राइभेसी। अमेरिकामा डेट अफ बर्थ भनेको पिनकोड हो, पासवर्ड होइन, पासवर्ड हो। म जाने भने म चाहिँ अनि दबाई लिनु गएँ म, अन्त I have pickup भनेर, अनि what is your last name? Limbu. What is your date of birth भयो त, अब डेट अफ पासवर्ड त्यो हो। यहाँ चाहिँ डेट अफ बर्थ बताइदिने, टेलिफोन पनि डेट अफ पासवर्ड हो, टेलिफोनको नम्बर। उहाँ अमेरिका हो, के गर्दो रहेछ त, पक्रेर लगिदिन्छ त, अर्काको प्राइभेसी खोल्दै हिँड्छस् भनेर होइन। हेर्नुहोस्, प्रभुले भन्नुहुन्छ तपाईँको नाउँमा हामीले अगमबानी बोलेनौँ र भविष्यवाणी बोलेनौँ र? प्रभुले के भन्नुहुन्छ? किन बोल्यो, के बोल्यो? त दुष्ट काम गर्ने तँलाई चिन्दिनँ, त म मेरो सामूबाट दूर होइजा। किन त्यो? म अगमबानीको विरोधी होइन, कहिले कहिले म पनि बोल्छु, अनि म त्यो बिमारी निको पार्ने विरोधी होइन। हिजो मात्रै कावासोतीमा कति मानिसहरू इन्स्टेन्टली घुँडा दुख्ने, ढाड दुख्ने निको भयो, उनीहरूले भनेको है, किन उनीहरूको दुख्ने त उनीहरूको ढाड हो।
निको भयो भने चाहिँ निको भयो होला, लाजले निको भयो भनेको त होइन होला, होइन? त्यो ठुलो कुरा होइन। तर किन चाहिँ निको पार्दै हिँड्दैछु? मान्छेले चिनोस् भनेर हो कि यो त खतरा छ, प्रभु साथमै बोकेर हिँड्छ भनेर? मोटिभेसन, हाम्रो मोटिभेसन के हो? प्रभुले त्यो कारणले धेरै मान्छेलाई आफ्नो नजरदेखि टाढो पठाउनुहुन्छ। गुरुबाहरू हुनुहुन्छ, अनि हामी पनि एक प्रकारको उहिले गुरुबा नै थियौँ, अब अहिले त गुरुबा छैनौँ। यो त्यस कारणले गर्दा त्यो महासङ्कष्ट चाहिँ परमेश्वरको रात हो, क्रोध हो। त्यहाँ कति सुनायौँ होला, कति सुनायौँ, 7 वर्ष हो त्यो महासङ्कष्टकाल। अघि त्यो भाइको कुरा गर्दै थियो, उहाँले कति सुनाउनु भयो होला। जब ऱ्याप्चर हुन्छ त्यो भाइको जीवन ठिक थियो, उठाइयो, उहाँको श्रीमती आत्तिनुहुन्छ, छोराछोरी आत्तिन्छ, हाम्रो बाबा कहाँ गए, हाम्रो बाबा कहाँ गए, हाम्रो बाबा हराए, अब पुलिसको रिपोर्ट दिनु हो कि कहाँ के गर्नु हो कि, बा यहाँ हाम्रो पास्टर गुरुबा लेखकोमा गएर सोध्ने हो कि उहाँले कता लुकाइदिनु भयो कि, अब इन्डिया लगेर बेच्यो भन्दा ऊ त बुढो मान्छे हो होइन, केटी भए पो बेच्छ त होइन, मान्छे हुन्छ। तर मैले चाहिँ मजाकमा भनेको ऱ्याप्चरको नेक्स्ट मोमेन्टमा पृथ्वीमा यति क्याओटिक, यति गडबड हुन्छ, यति मान्छेहरू आत्तिन्छ, कसैले कसैको बारे सोध्ने समय हुँदैन। त्यसकारण हामी रेडी। यहूदा 17:19 भन्छ, तर प्रिय हो तिमीहरूले चाहिँ आफ्नो हाम्रो प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिमीहरूले भनेका थिए आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुन्छन्। प्रभुको काममा गिल्ला नगरौँ, ऱ्याप्चरको बारे गिल्ला नगरौँ। किन ऱ्याप्चरको कुरा हुँदैछ? सायद म एउटा मानिस हुन सक्छु, किन म ऱ्याप्चरको बारेमा बोल्दैछु। मेरो भिडियोमा ल 14-15 भन्दा ज्यादा भिडियोहरू छ, 450 भिडियोमा त ऱ्याप्चरको बारे कति छ। यो कन्फरेन्सभरि म ऱ्याप्चरको बारे बोलेँ। उहाँ हाम्रो पास्टरको घरमा म गएँ प्रचार गर्न, उहाँलाई थाहा छ। मैले अमेरिकामा जतिवटा चर्चमा गएँ म ऱ्याप्चरको बारेमा भन्छु। किन? टाइम is at hand, प्रभु कुनै पनि समय आउनुहुन्छ। किन म भन्छु? हुनसक्छ म प्रभुको आवाज तपाईँहरूको लागि बनेको हुनसक्छु, जान्दिनँ म। आज ऱ्याप्चरको बारे कति प्रचार हुन्छ, चर्च प्लान्टिङ, बप्तिस्मा अनि अलिकति एकता, स्ट्राटेजीको कुराहरू ज्यादा सुन्छौँ, तर येशू आउँदै हुनुहुन्छ है, हामी सुन्दैनौँ। I may be the voice, मलाई थाहा छैन। अनि सांसारिक मानिसहरू फुट ल्याउने र सांसारिक मानिसहरू, पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन् भन्छ। कति डरलाग्दो कुरा हो। म यो भन्न चाहदिनँ र मेरो टाइम भएन, भयो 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 10 मिनट हो, पक्का हो? ल ल 10 मिनट जाउँ त है, 10 मिनट जाउँ। पहिलो थेसलोनिका, तर भाइ हो 14 अध्यायको 13-17, तर भाइ हो सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी यो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ। सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज, परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ। तब हामी बाँचिरहेकाहरू, छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यो प्रभुसँग सधैँ रहनेछौँ भन्छ, तर यो उठाइले प्रभुसँग सधैँ रहँदैन। 7 वर्ष हाम्रो स्वर्गमा हामीभन्दा पहिले प्रभुमा गएकोहरू ऱ्याप्चरको के अरे प्रभुको दोस्रो आगमनसम्म स्वर्गमा बस्छन्, तर ऱ्याप्चरको बेलामा उठाइने विश्वासीहरू स्वर्गमा 7 वर्ष हो। हामीलाई स्वर्ग हाम्रो होइन, स्वर्ग हामी भन्छ स्वर्ग जाने होइन, हामी स्वर्ग 7 वर्षको लागि मात्र जाने हो। हामी त्यो चाहिँ के हो त? नयाँ आकाश, नयाँ पृथ्वी, नयाँ यरूशलेमको त्यो बनिनुभन्दा अगाडिको 1000 वर्षको राज्यमा प्रवेश गर्ने ट्रान्जिट पोइन्ट हो स्वर्ग हाम्रो लागि। किन बाइबलमा भनेको छ भजन सङ्ग्रहमा, स्वर्ग परमेश्वरको सिंहासन हो। परमेश्वरले पृथ्वी बनाउनु भयो र कसका सन्तानलाई दिनुभयो? मानिसको सन्तानलाई। पृथ्वी चाहिँ हाम्रो हो। आमेन। अनि यही पृथ्वीमा हामी 7 वर्षपछि आउनेछौँ, किन यो हाम्रो हो। तर 7 वर्षपछि आउँदा 7 वर्षको महान सङ्कटकालले यो पृथ्वीलाई थाङथिलो बनाएको हुन्छ। त्यहाँनिर केमिकल वारहरू हेर्नुहोस् त, घामलाई पोल्ने कति गुणा तागत दिएको हुन्छ? 2 गुणा कि 12वटा हो? त्यो मैले बिर्सेछु। तपाईँहरू प्रकाशित नपढ्नु हुँदो रहेछ। त्यहाँ लेखेको छ नि, 2 गुणा शक्ति दिनुहुनेछ। तपाईँलाई लाग्छ त्यो घामको 2 गुणा शक्ति हुन्छ? त्यो घामभन्दा पनि पोल्ने कुराहरू यो पृथ्वीमा छ। अहिले पृथ्वीमा भएको न्युक्लियर वेपनहरूले, न्युक्लियर बमहरूले यो पृथ्वीलाई 18 पल्ट ध्वस्त पार्न सक्छ अरे, 18 पल्ट। अनि पृथ्वी त्यो घामको प्रकाशले भन्दा पनि न्युक्लियरको हिटले यहाँ पड्क्यो भने दिल्लीसम्मको मान्छे खरानी हुन्छ। आइया आथा हुँदैन, थाहा पनि पाउँदैन। त्यहाँदेखि उताको मान्छे आधासर पिल्सिएर जान्छ, बाँच्दैन। राजस्थानसम्म पुग्दाखेरि मान्छेहरू के अरे रेडियो एक्टिभ रेजले त्यो मान्छेहरू अन्धा गुङ्गा लङ्गडा के के हुन्छ। त्यहाँदेखि उता जन्मिने नानीहरू त अब जन्मिँदै जन्मिँदैन नै आखिरमा, होइन? नानी जन्मिँदैन। यस्तो डरलाग्दो कुराहरू हुन्छ। तर यहाँ के भन्छ, यो डरलाग्दो दिनहरूमा एकदमै तपाईँ र हामी यो ठाउँ भएर जानु पर्दैन, किन हामीले सुसमाचारमा विश्वास गरेका छौँ अनि वचनमा आज्ञाकारी भएका छौँ। प्रभुलाई हामीले हाम्रो हृदयमा प्रभु भनेर पवित्र गरेका छौँ, पवित्र आत्माको अगुवाईमा हिँडेका छौँ, आज्ञा पालनमा। त्यो दिनहरू हामीले हेर्नुपर्ने छैन। एउटा मिठो हालेलुया दिउँ न, हालेलुया। कि जाने हो? नै जाँदैनौ, नजाउँ पनि, होइन? अनि यहाँ के भन्छ भने, किनकि प्रभु स्वयं हुकुमसित गर्जनमा आउनु छ। यहाँ तपाईँलाई अलिकति यो मान्छे उठाइलाने बारेमा अलिकति तपाईँलाई बताउँछु। साइन्सको थर्मोडाइनामिक भन्ने साइन्सको साइन्टिफिक लमा के भन्छ त, पृथ्वीमा जेसुकै बन्यो अब त्यो टोटल्ली जिरो हुँदैन अरे, पृथ्वीदेखि हटेर जाँदैन, त्यसले रूप बदलिन्छ। जस्तै दाउरा थियो, दाउरा बालेपछि के हुन्छ? कोइला हुन्छ। अनि आगो बलेर होइन वायु भएर जान्छ, अनि खरानी भएर जान्छ, ठोस खरानी। त्यसले त्यो यहीँ छ पृथ्वीमै, तर त्यसको रूप परिवर्तन भयो। अब हाम्रो शरीर कस्तो छ त? हामीसँग 60 to 70% पानी छ। अनि हाम्रो शरीरबाट फस्फोरस निकालेर एक बट्टा सलाई बन्छ अरे, वैज्ञानिकहरूले भनेको। अनि आइरन एक्सट्र्याक्ट गर्यो भने एउटा काँटी बन्छ अरे, हामी काँटी भन्छ, यता किल्ला भन्छ अरे, होइन, फलामको काँटी किल्ला बन्छ अरे। अनि यसरी हाम्रो शरीरमा विभिन्न मिनरलहरू छ। जब हामी गाडिन्छौँ हाम्रो शरीर कुहिन्छ, हाम्रो शरीर मिनरलमा डिसएम्बोडी हुन्छ, होइन, बदलेर जान्छ। तर के हुन्छ त, ऱ्याप्चरको बेलामा हाम्रो आत्मा आफ्नो शरीर खोज्न आउनुहुन्छ। खोज्न आँटे कहाँ छ भनेर होइन, अहिले हमासले अस्ति मारेर पुरेको खोजे जस्तो होइन, परमेश्वरलाई थाहा छ नि त। रोमी 8:11 परमेश्वरको आत्मा आउनुहुन्छ, अनि परमेश्वरको आत्मासँग हाम्रो आत्मा, हाम्रो आत्माले डिकम्पोज भएर बसेका सम्पूर्ण आफ्ना मिनरलहरू बटुल्छ आँखाको निमेषमा, अनि महिमित शरीर लिएर उठेर जान्छ। अनि मात्र जो बाँचिरहेका छन् तिनीहरू उनीहरूको पछि जानेछ। हामी क्रोधको लागि नियुक्त गरिएका होइनौँ। हाम्रो स्टेटस हामीले थाहा पाउनु पर्यो। अन्त लास्टमा प्रभु स्वयं हुकुमको गर्जनसित आउनुहुनेछ। कस्तो होला त्यो हुकुमको गर्जन? हाँ, यो हुकुमको गर्जन कस्तो हुन्छ? एक ठाउँमा भनेको छ प्रकाशित वाक्य 4:1 त्यो चाहिँ माथि आऊ गर्ने हो हुकुमको गर्जन।
त्यो यस्तो होइन, सिंह गरेको होइन, हुकुमको गर्जन हो। अनि तुरै फुकिने, तुरै, अनि तुरै यसरी उँधो फर्काएर, किन त्यति बेलाको तुरैलाई स्यापिङ्स भन्थ्यो, त्यो जहिले तहिले बजाउँदैन थियो। त्यसको उद्देश्यहरू एउटा हमला गर्नको लागि, अर्को बोलाउनको लागि, अर्को क्याम्पहरू जुन तम्बुहरू बनाएको छ सिपाहीहरू बस्ने, त्यो उठाउनको लागि। अनि त्यो जहिले पनि भुइँपट्टि फर्काएर त्यो अरूको हुँदैन, पित्तलको भुइँपट्टि फर्काएर फुक्थ्यो। तपाईँले गुगल गर्नु स्यापिङ्स भन्ने पाउनुहुन्छ, युसेज अफ स्यापिङ्स। अनि यो तुरै भनेको चाहिँ पावलले स्यापिङ्स भनेर ग्रिकमा लेखेको छ। अब हामीलाई तातो न छारो, हामीलाई तुरै लेखिदिउँ, अब के गर्ने, थाहा छैन नि त के भन्ने। रियालिटीमा चाहिँ त्यो हो। जब त्यो भुइँमा फर्काएर फुक्दा त्यसको आवाजले, भाइब्रेसनले अझ जोडले बनाएर जान्छ। भाइब्रेसन किन? साउन्ड भनेको भाइब्रेसन हो, साउन्ड भनेको भाइब्रेसन। अहिले मैले बोल्दैछु, तपाईँहरू हामीले रियलाइज नगर्ने गरी यो साउन्ड वेभ जान्छ, साउन्ड वेभ। आजभन्दा केही वर्ष अगाडि वैज्ञानिकहरूले कसरी लाइफ आयो संसारमा, कसरी लाइफ आयो, उनीहरूले अनि हरेक किसिमको एककोशीय के के अमिबा अरे के के अरे, तर के भन्छ, परमेश्वर जीवनको स्रोत हुनुहुन्छ, लाइफको स्रोत। उहाँ बोल्नुभयो, अनि बोल्दाखेरि उहाँको साउन्ड वेभ, साउन्ड वेभलाई चाहिँ इङ्ग्लिसमा नयाँ शब्द 1996 सालमा पाएको क्वार्क्स हो, क्वार्क्स। साउन्ड वेभको धेरै बोल्छौँ केही देखिँदैन, जिरो होला होइन। साउन्ड वेभको चाहिँ के हुन्छ त, त्यो चाहिँ ठोस हो, सोलिड हो साउन्ड वेभ। त्यसबाट क्रिएसन भएर आयो भन्छ। परमेश्वरसँग वचन थियो, वचनमा साउन्ड वेभ थियो, लाइफ थियो। अनि के हुन्छ त, त्यो फुक्दाखेरि त्यो वेभ जान्छ, अनि त्यहाँनिर माथिदेखि तल फुक्दा सबैले सुन्छ, सबैले सुन्छ। प्रभुलाई विश्वास गर्ने सबैले सुन्छौँ, तर तिनीहरूले सुन्दैन। विश्वास गरे पनि सांसारिक जीवनले जिउनेले सुन्ने छैन। यत्रो भयङ्कर ब्लास्ट पनि सुन्ने छैन। सेवा बसेको छ, जान्छ। अर्को चाहिँ कहाँ पो गयो भन्छ, कहाँ पो गयो, जतिले आवाज सुन्छ गयो। अनि त्यही विश्वासीले सुन्छ जो प्रभुमा इमान्दारसँग, आज्ञा पालनमा, पवित्रतामा जिएको छ, आत्माको फलले लादिएको छ, उसको मकसद प्रेसिङ अन टु पर्फेक्सन छ, सिद्धतातर्फ बढ्ने, उसले सुन्छ, उसले सुन्छ। कानै नसुन्नेले पनि सुन्छ। त्यति मात्र कहाँ हो र, त्योभन्दा पहिले मरेको मान्छेले सुन्नेछ, तिनीहरू उठ्नेछ। आमेन। त्यसकारण तपाईँ र म होसियार हुनु पर्यो। ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ। आजलाई हामी यति नै राखौँ। 10 मिनट, 15 मिनट कि 10 मिनट दिन पुगेछ। म अन्तमा यही भन्न चाहन्छु, अन्तको दिनहरू डरलाग्दो छ। तपाईँहरू मैले सोचेको जस्तो छैन। अब हेर्नुहोस्, विद्रोह भन्ने कुरा आउँछ, त्यसलाई ललेसनेस भन्छ। हामी इङ्ग्लिसमा ललेसनेस पाउँछौँ, तर रियालिटीमा ललेसनेस भनेको खास शब्द चाहिँ तोरालेसनेस, तोरालेस। तोरा भनेको परमेश्वरको वचन, परमेश्वरको प्रकाश, परमेश्वरको ज्योति। परमेश्वरको ज्योति र प्रकाशविहीन मानिसहरू के हुन्छ त? ललेस भन्छ, ललेस। अनि तिनीहरूको काम ललेसनेस। अनि हामी पनि परमेश्वरको ज्योति पाएर परमेश्वरको मार्गमा हिँडेनौँ भने बाइबलमा भनिएको ललेसनेस जीवन हामीले जिएका हुन्छौँ। अनि त्यो दिन येशूवा हामीलाई उठाउन आउनुहुने छैन। अनि बाँकी 7 वर्ष त्यति बेला यसरी भेला हुँदैन। कतिलाई लाज, ऱ्याप्चर भने झन् मान्छे घटेको हुन्छ, मजाले खाँदै सेवा गर्छ, होइन। नेक्स्ट मोमेन्ट हरेक झोली तुम्बी बोक भाग भाग, होइन भने ख्रिस्ट विरोधीको चरणमा जाऊ, उद्धार सधैँको लागि हुँदैन। आत्मा बचाउनु छ भने भाग, त्यहाँ प्रभुभोज हुँदैन, त्यहाँनिर यसरी सङ्गति हुँदैन। किन हामी ग्रेसमा छौँ, यसै कारण हामी सङ्गतिमा छौँ। दुश्मनले घेरे पनि के गरे पनि हालेलुया भन्न पाएका छौँ, सङ्गति गरेका छौँ, वल्लो छेउदेखि पल्लो छेउ घुमेका छौँ। किन हामी ग्रेसमा छौँ। ऱ्याप्चर सँगसँगै ग्रेस सकिन्छ, त्यति बेला डरलाग्दो कुरा हुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष गरून्, बल तागत दिउन्। सबैलाई जय मसीह,